छोरो हामीले पूजा गर्ने आऊ छोरो। के
गाईको घिउमा मोलेका ल्याउँछन् यो बत्ती मोलेका बत्ती
आरती गर्छन्।
यता आरती गर्छन् क्या यहाँ?
नुहाउँछन् भनेर का
पाला ल।
बत्ती आउँछ भनेर मोलेको बत्ती
ल यहाँ बाले हुन्छ क्या, हामीले आफैले बाले हुन्छ त। मूल मन्दिर यी नै हुन्, हामीलाई बाल्न भित्र दिन्नन्।
अगरबत्ती बाल्न दिन्न मान्छे लोग्छ बाल्छन्।
अगरबत्ती ल्याउनु पर्दैन क्या यो।
अलिकति दिएका हुन्छ फेरि बत्ती त
धेरै भयो।
दिन्छ लहरा।
ऊ यता माथि बाल्छन् क्या यहाँ होममा आरती, यहाँ क्या यहाँ बाल्छन् त्यहाँ।
भित्र बाल्नु जान्ने क्या, त्यहाँ लसी भित्र त्यहाँ त दिने अनि भित्र लाने हुने क्या, त्यहीँबाटै सबै
ए दिनु नि त,
यति राख्नु, अरू दिनु।
गोडा चार राख्नु दिनु क्या,
हामीले थोरै बालौँ अनि दिनु क्या, भित्र जान्छ भने।
आरती आउँछन् के गर्छन्।
लु लु दिनु लु त
भित्र जाने हुने क्या। अनि दुईवटा जनालाई सोधेँ कि मैले सबै सामान त्यहीँबाट भित्र हिँड्छ अरे क्या।
दिएर आयो त।
ल न यिनी दिनु यति
ल बाल त आमा, ल यसो
आमा आसी बालाम ल जानु।
यो भित्र
आएर त्यहाँ मिसाइदिनु होला भनेपछि गाईमा घिउमा मोलेको भनेपछि
दुगुर्ने होइन नि त छोरो।
आऊ
केही भएन केही भएन केही भएन केही भएन क्या, केही भएन। हजुर मम्मी टाउको टकाइदियो त,
खै आऊ त म टाउको टोकाइदिन्छु।
दौडेको दौड्यो हो छोरो, दौड्यो हो। कहाँ लाग्यो छोरोलाई? कहाँ लाग्यो, कहाँ लाग्यो, कहाँ लाग्यो?
के बा गाईको दुध खै गिलास दिने हो बाबाको अङ्कलको।
यहाँ छ। त्यहीँ राख्छु भनेर फेरि व्यवहार सिउने के भन्ने थियो, अनि बोकेर आएँ। त्यहीँ राखेर सेलासी खुवाउँछु भनेर चाहिँ गिलास लगाएर ल्याइदिनुहुन्छ। यहीँ खुवायो भने यहीँ राखेर हुन्छ होला, लिएर आयो फेरि। यति दुध खायो भने त मेरो छोरो लौ त्यो ठिक्क भयो। त ल निकाल त नि हातले
निकाल हातले,
निकाल्दैन त, हात कस्तो छ।
बाबाले खाइदिनु
बाबाका हात लाम त
न बाला त।
आमा ल्याएका बाललाई साथ लाम
ल हजुरआमाले बाल्नु, आमाले हात लाम्ला।
जसले बाले नि हुन्छ।
के छ गुरु, नमस्ते, आराम हुन्छ?
कति बेला आएको?
हामी हिजो बेलुका आएको।
ए, अरू सब ठिक छ।
ठिक छ।
चिनेका
चिनेका त छन् दाङतिरका, दाङका हुन्।
ल अहिले बजाउनु, पूजा गरौँ।
अब थियो पूजा गराएको छ।
ल छोरो,
जल पियो
ल छोरोको तरी पूजा।
ल ल कमा
ल
हात लगेका नानी।
अरू के छ सर? बस्ने हो त आज कि गइहाल्ने?
होइन जाने आज त हिजो आएको हामी।
ए, अरू नयाँ खबर?
अर्को दुध छैन, ठुलो दुध हो।
ल ल
ल छोरो छोरो छोरो
ल उता बाबातिर हेर्ने रे
घर।
कहाँ आउनु भएको छोरो?
छोरीतिर म
कहाँ पूजा गरे अरे
छोरा द्वारी यहाँ बत्ती हाल्ने भन त।
कहाँ भनिदेऊ त, भन।
भन छोरो।
स्वर्गद्वारी आएको है।
ल ल भगवान्लाई राख्छ र अनि नमस्ते।
अब राखिदेऊ, अब यहाँ राखिदेऊ, ल अब यहाँ राखिदेऊ, आफै बोल्नुहुन्छ भगवान्ले।
Good morning.
ल छोरोले नमस्ते गर स्वर्गद्वारीको मूल मन्दिरमा।
ल यसरी नमस्ते गर्दै नमस्ते।
के भन्ने हो नमस्ते भनेर?
भगवान्ले मलाई क्षमा गरिदिनुहोस्।
मलाई पढ्न आओस् भनेर
म स्कुल जाने हो भन।
ल अब दुध खानु, अब घन्टी बजाऊ, ल घन्टी बजाऊ,
दुध कति खाइ? अब।
ल घन्टी बजाउनु छोरीले।
छोरीले घन्टी बजाउँछ?
छोरीले दुधसित खाने यहाँ रहेछ क्या नि।
के
आउनु
अहिले खाँदैन।
अब छाडिदिनु, त्यो नदेखाउनु, त्यति दुध भए हुन्छ, नदेखाउनु। स्वर्गद्वारी मूल मन्दिर हजुरआमा पूजा गर्दै हुनुहुन्छ यहाँ। हाम्रो छोरी दुध खाँदैछ ऊ स्वर्गद्वारीमा आएर गाईको दुध।
यहाँ चप्पल लिएर आउँछु।
आमा
मन्दिर बाबु
मूल मन्दिर यो माथि बन्दै गरेका उही नि।
स्यान्डल उहाँ छ,
हजुर
यो कहाँ चढाइदिन्छ?
के
यो मामाले र बहिनीले पठाएको पैसा हो। कहाँ दान पेटी यहाँ मन्दिरमा चढाइदिने छुट्टै।
दानपेटी भनेकै मन्दिर हो क्या? दानपेटी यहाँ हालिदिएपछि ल ल्याउनु, म चढाइदिन्छु।
ल तेजप्रसादको नाउँमा र अलिसाको नाउँमा राम्रो होस् भनेर।
ल खै ल्याउ त आमा, त्यो पैसा नि म हालिदिन्छु कि तिमी आफै हाल्छौ?
घर त बाहिरै बान्ने अरे घन्टी
यहाँ बान्ने हो क्या घन्टी होइन, यहाँ ऊ छ कि त्रिशुल।
ए त्रिशुलमा क्या यो त्यसमा राख्छ
ल
ऊ त्यहाँ अहिले आएर त्यहाँ फोटो खिच्दा भइहाल्छ।
मन्दिर खोल्दैन
ल त्यो दुध त्यहाँनिर होमकुण्डा, अखण्ड होम स्वर्गद्वारीको। ल अब यहाँ अब यसो फोटो खिचौँ अनि जाम।
प्रसाद मार्ला नि
हजुर प्रसाद माग्ने त अहिले ऊ यता हो, अहिले दिन्नन् होला,
अहिले दिन्छ, उहाँ गएर आउने दिन्छ नि।
हामी निस्किने बेला दिन्छन्।
निक्लिने बेलामा भन्दा नि
प्रसाद त
कतिमा खिच्ने होला खिचाउनु त फोटो होइन नि।
ल बस्नु न, म खिचिदिन्छु नि।